विद्यार्थी मूल्याङ्कनको आवश्यकता। किन शिक्षण सिकाइ क्रियाकलापमा निरन्तर विद्यार्थी मूल्याङ्कन गर्न आवश्यक हुन्छ त? त्यो कुरा हामी आज अध्ययन गर्दैछौँ। मूल्याङ्कन हरेक कार्यमा गर्नु आवश्यक छ, जसले हरेक भएका कार्यको सुधारको लागि सहयोग गर्दछ। त्यसैले आज म विद्यार्थीको शिक्षण सिकाइ क्रियाकलापमा निरन्तर मूल्याङ्कनको आवश्यकता के छ त, त्यो विषय जान्न अथवा भन्न गइरहेको छु। अनि मूल्याङ्कनलाई विद्यार्थी केन्द्रित र प्रभावकारी शिक्षण सिकाइका लागि उपयोग गर्न सकिन्छ। अनि त्यो सँगसँगै अधिकतम बालबालिकालाई शिक्षाको तहमा पुरा गराउनको लागि गराउन सकिन्छ। अनि शैक्षिक क्षतिलाई न्यून गर्नको लागि, त्यसपछि पठन पाठन क्रियाकलापमा विद्यार्थीको सिकाइ उपलब्धि वैधता र विश्वसनीयता सुधार गर्नको लागि, सँगै विद्यार्थीको सही मूल्याङ्कन निरन्तर र सहजतापूर्वक गर्न, त्यसपछि यो सँगसँगै सिकाइ स्तर कमजोर भएका विद्यार्थीहरूलाई, सिकाइ स्तर कमजोर भएका विद्यार्थीहरू हुन्छन्, त्यस्ता विद्यार्थीहरूलाई सिकाइमा सुधारात्मक शिक्षण गर्नको लागि अनि विद्यार्थीहरूमा पाठ्यक्रमले निर्धारण गरेका ज्ञान, सिप, व्यवहारलाई दिगो रूपमा स्थापित गर्नको लागि, त्यसपछि विद्यार्थीको प्रभावकारी सिकाइ कार्य व्यवहारमा सहयोग गराउनको लागि, विद्यार्थीको प्रभावकारी सिकाइ कार्य व्यवहारमा सहयोग पुर्याउनको लागि, विद्यार्थीको मूल्याङ्कनका लागि आवश्यक हुने, अतिरिक्त समय स्रोतको बचत गर्न, त्यसपछि बालमैत्री सिकाइ र मूल्याङ्कनको वातावरण बनाउन, विद्यार्थीको नियमित उपस्थिति वृद्धि गर्न, सँगै कक्षा छाड्ने दर, दोहोर्याउने दरमा कमी गर्न र अनि तह पुरा गर्ने दर र सिकाइको उपलब्धि स्तर वृद्धि गर्न, सँगै अनि मूल्याङ्कनले विभिन्न माध्यम र साधनको प्रयोग गरी विद्यार्थीको लगातार मूल्याङ्कन गर्न सघाउ पुर्याउँछ। यो सँगसँगै यति मात्र होइन, विद्यार्थीको पठनीय व्यवहारलाई नियमित र निरन्तर जगाउनको लागि पनि मूल्याङ्कनले सघाउ पुर्याउँछ।